सुनसरी, सिराहामा र कपिलवस्तुमा भएका दुःखद घटनामा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। तर यो घटनालाई केवल सरकार विरुद्धको राजनीतिक नाराको सीमित गर्नु कति न्यायोचित हुन्छ? यस्ता संवेदनशील घडीमा हाम्रो साझा भूमिका के हुनुपर्छ? यी गम्भीर प्रश्नको उत्तर आज हामीहरूले खोज्नै पर्दछ। कलम कापी हुनुपर्ने युवाको हातमा भाला, तरबार, लाठी र अन्य घातक हतियार कसरी पुगे? कसले दियो? कसले उस्कायो? साम्प्रदायिक तथा सामाजिक शब्दमाथि खेलवाड गर्ने तत्त्व को? घटनाको सर्जिकल इन्भेस्टिगेसन गरौँ। सम्मानीय सभामुख महोदय, साम्प्रदायिक र जातीय द्वन्द्वले देशको क्षेत्रीय अखण्डता र भाइचारा कमजोर बनाउँछ। इतिहास साक्षी छ, साम्प्रदायिक तथा जातीय दङ्गाका कारण युगोस्लाभिया र सुडान विखण्डनका ताजा उदाहरण छन्। यो संवेदनशील विषय हो। साम्प्रदायिक सद्भाव बिग्रन नदिन हामी सबै गम्भीर र चनाखो हुनुपर्छ, किनभने हाम्रो देशको सीमारेखा हाम्रा पुर्खाको रगत, त्याग र बलिदानले कोरिएको सीमारेखा हो। हेक्का रहोस्, कालापानी, लिम्पियाधुरा र लिपुलेख पनि त्यही सीमारेखाभित्र पर्छ। यसबारे सम्माननीय प्रधानमन्त्रीजीले हामीसँग प्रमाण छ भनेको अभिव्यक्ति वीर पुर्खाको सम्मान हो, मातृभूमिको प्रेम हो, क्षेत्रीय अखण्डताप्रतिको प्रतिबद्धता हो। सम्माननीय सभामुख महोदय, हामी चाहन्छौँ यो समस्या कूटनैतिक माध्यमबाटै समाधान होस्। अब हाम्रो साझा उद्देश्य कपिलवस्तु, नेपालगञ्ज, सुनसरी र सिराहाका विगतका दङ्गाहरूको अध्ययन गरौँ। कहाँबाट तनाव सुरु भयो, कुन अफवाह फैलियो, कसले भिड परिचालन गर्यो, सुरक्षा निकायले कहाँ कमजोरी गर्यो र भविष्यमा कुन चरणमा हस्तक्षेप गर्दा हिंसा रोक्न सकिन्छ, यसको मोडस अपरेन्डीको अध्ययन गरौँ। सम्माननीय सभामुख महोदय, आजको भिड 20-30 वर्ष अघिको मनोविज्ञान भएको भिड होइन। सामाजिक सञ्जाल, दुष्प्रचार र डिजिटल उस्कावटले केही घन्टामै परिस्थिति हिंसात्मक बन्न सक्छ। त्यो पाठ हामीले सुनसरी र सिराहाको घटनाबाट सिक्यौँ। यसकारण हिंसा भड्काउने एआई गाइडेड अल्गोरिदम र डिप फेक नियन्त्रण गर्न समय तोकेर इमर्जेन्सी डिजिटल रेस्ट्रिक्सनको कानुनी प्रावधान गरौँ। सुरक्षा संयन्त्रको आधुनिक र एकीकृत सुरक्षा प्रणाली तयार गरौँ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सबै सम्प्रदायका धर्मगुरुलाई राखी सर्वपक्षीय संयन्त्र गठन गरी सम्भावित तनाव, साम्प्रदायिक संवेदनशीलता र जोखिमको निरन्तर मूल्याङ्कन गरौँ। सम्माननीय सभामुख महोदय, यो अहिलेको जुन हामीले सबै साझा प्रश्न हो सुनसरी र चाहिँ हामी एकपल्ट फर्क्यौँ। 2063 सालमा नेपालगञ्जमा भएको दङ्गा, 2064 सालमा भएको कपिलवस्तुको दङ्गा र 2082 साल चैत्र 7 गते भएको कपिलवस्तु दङ्गा र भर्खरै सुनसरी र सिराहाको कपिलवस्तु दङ्गाले एउटा हामीलाई पाठ सिकाउँछ। अब हामीलाई छुट छैन। हामीले यो बारेमा सर्जिकल इन्भेस्टिगेसन गर्नै पर्छ, मोडस अपरेन्डी अध्ययन गर्नै पर्छ र एआई गाइडेड यो चाहिँ अल्गोरिदम र डिप फेकलाई चाहिँ के अरे ट्र्याकमा ल्याउनको लागि हामीले इमर्जेन्सी रेस्ट्रिक्सन एक्टको चाहिँ के अरे हामीले तयार गर्नुपर्छ भन्दै म चाहिँ आज मेरो विचार यहीँ राख्छु। धन्यवाद।